गुड मर्निङ है सबैजना, आरामै हुनुहुन्छ भन्ने आश गरेको छु होइन। मेरो पनि धेरै पछि है, आज 15-16 दिनपछि बल्ल मैले भिडियो बनाउन पाएँ। किनभने चाहिँ म चाहिँ होइन एकदम बिरामी थिएँ होइन, एकदम खोकी लाग्ने, ज्वरो आउने लास्टै भएको थियो। त्यही भएर चाहिँ तपाईँहरू सामुन्ने म उपस्थित हुन सकिनँ। अनि किनभने चाहिँ क्रिसमस प्लस न्यु इयरको छुट्टी थियो होइन। अब त्यो टाइममा चाहिँ अब बिरामी भएँ म होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ अब जसरी पनि अब किनभने चाहिँ अब धेरै कुराहरू अपडेट भइसक्यो नि त अब यो बिचमा होइन। तर चाहिँ अपडेट त्यतिखेर मैले अब सकेको भए त तपाईँहरूको सामुन्ने म भिडियो ल्याएको थिएँ होइन। तर चाहिँ सकिनँ क्या, म एकदम बिरामी, टाउको दुख्ने, ज्वरो लाउने, खोकी एकदम भयो, हाई भयो। त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ भिडियो बनाउन सकिनँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु होइन। अब चाहिँ रेगुलर म भिडियो हाल्ने कोसिस गर्दछु होइन। अब तपाईँलाई थाहा छ रोमानियाको बारेमा मैले अब इम्पोर्टेन्ट कुराहरू भन्छु होइन। अब आज पनि अब धेरै इम्पोर्टेन्ट कुराहरू छ तपाईँहरूको सामुन्ने, धेरै दिनपछि अपडेट छ। अब मैले धेरै कुराहरू बुझेर तपाईँहरूलाई आज भन्ने छु होइन। 2025मा रोमानिया आउँदाखेरि अब प्रोसेसदेखि अब तपाईँहरूलाई चाहिँ अब भिसा रेसियो, इन्डियामा चेन्ज, अब इन्टरभ्यूको बारेमा होइन, सबै यो भिडियोमा भन्ने छु होइन। अब लागतदेखि यहाँ अब सेन्जनको कुरा नि भइरहेछ, सेन्जन भइसकेको छ रोमानिया होइन। त्यसको बारेमा नि अब तपाईँहरूलाई के के फाइदा छ, अब के के अब बेफाइदाहरू छ, अब त्यसको कुराहरू म सबै भन्नेछु। कृपया भिडियोमा अडिरहनु होला होइन। अनि च्यानलमा नयाँ हुनेले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ अब भुल्नु नै भएन नि अब होइन। रोमानिया आउने नै हो भने त अब रिमाललाई त अब भुल्नु भएन नि त, प्रवास रिमाललाई होइन। ल ठिक छ, ल let's start the video होइन। अनि आज चाहिँ अब रोमानिया तपाईँहरूलाई थाहा छ होइन, अब सेन्जन भइसकेको छ जनवरी 1बाट चाहिँ फुल्ली सेन्जनमा चाहिँ अब जोन भइसकेको छ होइन। अब जति पनि नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ अब उहाँहरूको लागि अब खुसीको कुराहरू छ, धेरै खुसीको कुराहरू छ। अब कुनै कुनै अब केही अब एकदम बेफाइदा पनि छ होइन। किन के छ खुसी, अब के छ भन्दाखेरि चाहिँ अब यो भिडियोमा भन्नेछु होइन। अब तपाईँहरू अब 2025मा रोमानिया आउँदै हुनुहुन्छ भने अब तपाईँहरू पहिल्यैदेखि अब रोमानिया त तपाईँहरूले अब पहिल्यैबाट एप्लाई गर्नुभएको हुनसक्छ होइन। 2022-23बाट पनि गर्नुभयो होला। अब त्यतिखेर आउँछु रोमानिया भन्ने सोच बनाउनु भयो होला, तर त्यतिसम्म चाहिँ रोमानिया सेन्जन पनि थिएन होइन। रोमानिया सेन्जन थिएन, तर चाहिँ फाइनल्ली कहिले हुन्छ कहिले हुन्छ भन्दा भन्दै अब 2023 अप्रिलको महिनामा चाहिँ अब सेन्जन जोनमा चाहिँ अब एयर र ऊबाट चाहिँ भएको थियो होइन। अब त्योबाट चाहिँ अहिले चाहिँ 2025 जनवरी होइन 1बाट चाहिँ फुल्ली सेन्जनमा भइसकेको छ। अब जति पनि नेपालबाट इन्डिया, श्रीलङ्का, बङ्गलादेश होइन, जहाँसुकैबाट पनि रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब लागत बढ्यो क्या, लागत चाहिँ खतरा बढाइदियो कि मेन पावरले। किनभने चाहिँ अब रोमानिया फुल सेन्जन भएपछि चाहिँ होइन अब यस्तो यस्तो हो, त्यहाँबाट अरू कन्ट्री जान मिल्छ, त्यहाँबाट अरू अरू कन्ट्री गएर काम गर्न मिल्छ भन्ने बित्तिकै होइन अब तपाईँलाई थाहा छ, अब कुनै त अब केही थाहा नभएको मान्छे नै हुन्छ त, रोमानिया कस्तो कन्ट्री हो भन्ने पनि थाहा नहुने मान्छेहरू पनि हुनुहुन्छ नि त। एप्लाई जान मन लाग्ने होइन, तर चाहिँ यहाँको बारेमा केही थाहा नभएकोलाई चाहिँ यो भिडियो इम्पोर्टेन्ट हुन्छ होइन। अनि सेन्जन भनेको चाहिँ अब यो एउटा युरोपको एउटा सबै एउटा ग्रुपको सबै देशहरूमा अब 31-32वटा देशहरूमा होइन तपाईँहरू फ्री ट्राभल, अब तपाईँहरू 90 दिनको लागि चाहिँ होइन रोमानिया आएर तपाईँले चाहिँ यहाँ कार्ड बनाएर टिआरसी कार्ड 1-2 महिनामा आउँछ तपाईँहरूले एप्लाई गरेको होइन। त्यति त्यो टिआरसी कार्डले चाहिँ तपाईँहरू चाहिँ 90 दिनको लागि चाहिँ अरू कन्ट्री गएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ है। अनि अब काम गर्न भनेर त्यसरी डाइरेक्ट जानु मिल्दैन त्यो कार्डले। तपाईँहरू चाहिँ यहाँबाट चाहिँ अब अरू कन्ट्री गएर त्यहाँ अब काम आफ्नो मान्छेहरू छ भने त्यहाँ इलिगल तरिकाले भनौँ न 90 दिनपछि तपाईँहरूको त्यहाँको कि डकुमेन्ट बनाउनु पऱ्यो, नत्र चाहिँ अब इलिगल तरिकाले चाहिँ तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ होइन। अब डकुमेन्टहरू बनाएर सबै वर्क पर्मिटहरू निकालेर जानुभयो भने त तपाईँहरूलाई अब इलिगल हुनुहुन्न, त्यहाँ अब पेपरहरू यताउति गरेर नि मिलाउँछ, नत्र चाहिँ तपाईँहरू चाहिँ 90 दिनको लागि मात्रै त्यो देशमा चाहिँ बस्न सक्नुहुन्छ होइन। अनि रोमानियामा चाहिँ अब तपाईँलाई थाहा छ, अब रोमानियामा अर्को अपडेट के भयो भने चाहिँ सेन्जन त भइहाल्यो, तपाईँको स्यालेरी बढेको पनि तपाईँहरूलाई थाहा छ होला होइन। पहिला 3700 ली थियो भने चाहिँ अहिले 4050 लोन तपाईँलाई थाहा छ होइन। यहाँको स्यालेरी पनि बढेको छ, तर चाहिँ त्यो गभर्मेन्टले बढाउने हो। तपाईँहरू हामी नेपाल ऊबाट आउनेलाई चाहिँ अफर लेटरमा जति छ त्यति नै दिन्छ तपाईँहरूलाई। अब तपाईँहरूको अब कुनै कुनै कम्पनी कस्तो हुन्छ भने तपाईँको अब अफर लेटरमा चाहिँ तपाईँको 4050 लेख्छ, तर चाहिँ यहाँ आएर त्यत्रो दिँदैन, ट्याक्स भन्छ ह्यान त्यान यताउति, अब खानाको यताको यता भनेर नि तपाईँलाई 3000 3200 होइन त्यतिसम्म दिन सक्छ। कसैले 2400-2500 पनि दिन्छ। तपाईँको कम्पनी यहाँ भनेको अब मेन भनेको तपाईँहरूको होइन तपाईँको भाग्य पनि हुनुपर्छ क्या, तपाईँलाई यहाँ आएर कस्तो ठाउँमा पर्छु होइन, के कस्तो छ, तपाईँको आफ्नो भाग्यमा नि भर पर्छ। यहाँ सबै मान्छेले यहाँ राम्रै हुन्छ भन्नु पनि छैन होइन, तपाईँको भाग्यमा पनि भर पर्छ। अनि 2025मा एप्लाई गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ अहिले चाहिँ अब सेन्जन त अब फाइनल्ली भइसक्यो, तर चाहिँ तपाईँहरूको भिसा लाग्ने चान्स पनि सेन्जन भयो भने लाग्छ। किनभने चाहिँ तपाईँहरूलाई थाहा छ 2025मा चाहिँ 3000 वर्कर है, 3 लाख, सरी 3 लाख वर्कर चाहिँ रोमानियामा चाहिँ चाहिएको छ होइन। अब नेपालबाट, बङ्गलादेश, श्रीलङ्का, एभ्रिवेयर कताबाट रोमानिया आउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ 3 लाखजना चाहिँ नेपाली यहाँ चाहिँ कामदार चाहिएको छ होइन। अब त्यो 3 लाख कामदार यहाँ सर्टेज भएपछि तपाईँहरूको त भिसा रेसियो यसै हाई हुन्छ। तपाईँहरू अब एप्लाई गर्नुभएको छ भने तपाईँहरूलाई अब खुसीको कुरा हो। अब लगानी चाहिँ बढायो, तर चाहिँ यहाँ चाहिँ रोमानिया छिर्ने चाहिँ अब तपाईँहरूलाई चाहिँ सजिलै छ। अब केही कुरा सुन्नमा नै आएको थियो, अब इन्डिया इन्टरभ्यू दिन जान पर्दैन, नेपालबाटै काम हुन्छ भन्ने कुरा नि आएको थियो होइन। तर चाहिँ अहिलेसम्म त्यो कुराहरू भएको छैन, तपाईँको फिक्स भएको छैन। तर चाहिँ हल्ला हल्ला चाहिँ अब तपाईँलाई थाहा छ त, एक कान दुई कान हजार कान भने जस्तो त्यो हल्ला मात्रै हो एउटा होइन। अब तपाईँहरू नआत्तिनु होला, यदि इन्डियामा इन्टरभ्यू हुन्छ थाहा छ होइन, तर तपाईँहरू एकदम डराएर इन्टरभ्यू नदिनु होला। मैले भन्छु तपाईँहरू चाहे जोसुकै कन्ट्रीको इन्टरभ्यू, नर्मल मलेसिया, दुबई, कतार जहाँको पनि तपाईँले इन्टरभ्यू हेर्नु, सबभन्दा सजिलो इन्टरभ्यू रोमानियाको छ क्या। तपाईँहरू यत्तिकै डराउनुहुन्छ इन्डियामा गएर के क्वेसन सोध्छ के गर्छ भन्नु सब, किनभने चाहिँ इन्डियाको एम्बेसडरलाई नै थाहा हुन्छ क्या तपाईँहरू अनस्किल वर्करमै आउने हो भन्ने यहाँ होइन। तर चाहिँ दुबई कतार जाँदाखेरि डाइरेक्ट कम्पनीको मान्छेले जस्तै इन्टरभ्यू खतरा लिन्छ नि त होइन, के काम गरिस् अनि पहिला कहाँ गर्थिस्, अब वेटरको छ भने वेटरको रेस्पोन्सिबिलिटी के हो, कसरी काम गर्छ वेटरले, के काम गर्छ, त्यो सबै सोध्छ नि। यहाँ केही नै सोध्दैन क्या, तपाईँ जस्तै अगाडि गएर उभिने हो होइन। अनि त्यसले नाम सोध्छ, अनि तपाईँको अब कुनै कुनैलाई अब भनौँ न नर्मल्ली नेपालमा पहिला कहाँ काम गरिस् अनि तेरो पासपोर्ट नम्बर भन पनि भन्छ, तलसम्म भनेको छैन, तर कुनै कुनैलाई अब मुनको बेलामा जे पनि सोधिदिन्छ होइन। अनि तपाईँको चाहिँ अर्को कुरो रह्यो, तपाईँले कहाँ काम गरिस् नेपालमा, त रोमानिया किन जान चाहन्छस्, रोमानिया गएर तेरो अर्को नेक्स्ट प्लान के छ, यस्तो यस्तो क्वेसनहरू चाहिँ सोध्छ। नर्मल्ली एकदम नर्मल्ली कसैलाई दुई तिनवटा नाम सोध्छ, उमेर सोध्छ, म्यारिड हो कि अनम्यारिड हो, कुन कम्पनीमा जान लागोस् भन्छ, okay you can go now भनिदिन्छ, सकियो क्या। त्यति क्वेसन, त्यति चारवटा क्वेसन, दुईवटा क्वेसन, तिनवटा क्वेसन छोडेर नि तपाईँलाई पास गराउँछ क्या। अब इङ्ग्लिसै नजान्ने, अब हामीसँगै हुनुहुन्छ दाजुहरू होइन, एकदम अब भनौँ न इङ्ग्लिस त अब नर्मल्ली त अहिलेको त म त नेपालमा जसले नै बोल्छ नर्मल बेसिक इङ्ग्लिस त होइन, तर त्यहाँ सुन्ने क्वेसन अब तपाईँलाई पनि थाहा छ। अब इन्डियामा अब एक नम्बर काउन्टरमा चाहिँ तपाईँहरूले अब तपाईँहरूको पाला र मेरो पालामा फरक हुनसक्छ, तर चाहिँ त्यहाँको त्यो एउटा टक्ले बुढो छ, टक्ले बुढोले भनेको केही नै बुझिन्न क्या, फर्रै भन्छ, एकैचोटि लस्कारै भनिदिन्छ। के सोध सुरुमा अब मानौँ न कोही बेसिक इङ्ग्लिस नजान्ने मान्छेलाई त कस्तो हुन्छ भने अब नामबाट सोध्दै स्टार्ट गर्दै गयो भने चाहिँ भन्न सक्ने हुन्छ कुनै कुनै, डाइरेक्ट अब रोमानिया गएर कमाएको पैसाले के गर्छस्, रोमानिया त किन जान लाइस्, त्यहाँबाट अन्त भाग्छस् कि भाग्दैन, सुरुमै त्यो क्वेसन हान्दैछ मान्छे कन्फ्युज हुन्न त। अनि हो त्यही भएर चाहिँ तपाईँहरू अलिक ध्यान दिएर सुन्नु होला होइन। बरु एकचोटिमा सुन्नु भएन भने अर्कोचोटि फेरि रिक्वेस्ट गर्नु होला होइन। तर चाहिँ इन्टरभ्यू राम्रोसँग दिनुहोस्, मजाले गर्छ। 2025मा रोमानिया आउँदै हुनुहुन्छ भने अब त्यही हो, तपाईँलाई सेन्जन कन्ट्री भएपछि अरू कन्ट्री मजाले जान पऱ्यो, युरोपमा गएर अरू कन्ट्री गएर सेटल हुन सक्नुहुन्छ। दुःख चाहिँ छ अरू कन्ट्रीमा रोमानियामा भन्दा, तर जे भयो नि एउटा कुरोले अब रोमानिया चाहिँ फाइनली सेन्जन भयो, तपाईँहरूलाई खुसीको कुरा हो। लगानी चाहिँ अब मेन पावरले बढाएको छ, पहिला 5-6 लाखमा आउनुहुन्थेन, 8 लाख 9 लाख पनि भन्छ, 10 लाख नि भन्छ होइन, हेरी हेरी छ। त्यही हो, आफू चाहिँ अब सचेत अलि आफू चाहिँ अलिक सचेत हुनु पऱ्यो क्या। अब भनौँ भन्दैमा जति भनौँ त्यति नदिनु होइन, अब आफूले पनि सकेसम्म घटाउने कोसिस गर्नु। अब सेन्जन भयो भन्दैमा अब धेरै धेरै अब 10-12 लाख हालेर आएर यहाँ काम छैन, स्यालेरी भने जस्तो हुन्न रोमानियामा। तर जे होस् युरोप छिर्ने बाटो चाहिँ हुन्छ, त्यति हो भन्छु म चाहिँ होइन। अनि आज चाहिँ हल्का अब नाक अझै नै बसिरहेको छ, मेरो नाक अर्कै भोइस आइसक्यो होला होइन। तपाईँहरूलाई मैले इन्फर्मेसन त यस्तै अब नर्मल्ली नै दिन्छु, तर चाहिँ इम्पोर्टेन्ट हुन्छ होइन। त्यही हो आजको भिडियो चाहिँ म अब यहीँ सक्छु होइन। अब डाइरेक्ट एउटा टपिक थिएन, तर चाहिँ आज मैले 25को अपडेट दिएको, भिसा रेसियो एकदम राम्रो छ। तपाईँहरू चाहिँ अब वर्क पर्मिट नै झर्छ 2025मा ड्याङ ड्याङ, किन भन्दा 3 लाख वर्कर चाहिएको भएर होइन। तपाईँहरू नआत्तिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। सी you next blog, त्यतिसम्मको लागि जय श्रीराम, जय नेपाल, बाई सबैजना, टेक केयर है।